आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आलेको बिदाई तथा सम्मान समारोह हिज सम्पन्न भयो। आकाशवाणी खरसाङको मनोरञ्जन क्लबको आयोजनामा आकाशवाणी खरसाङ परिसरमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा पारसचन्द्र आलेलाई नै राखिएको थियो। उद्घोषक विश्व सुब्बा र उद्घोषिका अदिति मोक्तानले सञ्चालन गरेको कार्यक्रममा आकाशवाणी खरसाङको विभिन्न विभागहरूबाट गीत, नृत्य, कविता आदि प्रस्तुत गरिएको थियो। यसै कार्यक्रममा आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आलेलाई खदार्पण सहित सम्वर्धना पत्र, स्मृति चिन्ह, जातीय टोपी र सल ओढाएर सम्मान जनाएको थियो भने उपहारहरू पनि प्रदान गरिएको थियो। उनी लगायत उनकी पत्नी शशि आलेलाई पनि सम्मान जनाइएको छ। खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आलेको विदाई कार्यक्रममा विभिन्न साहित्यकार एवं कलाकारहरूद्वारा पारसचन्द्र आले विषयमा भनिएको विभिन्न उद्गारहरू पनि भिडियो क्लिप्स गरेर देखाइएको थियो। पारसचन्द्र आले 9 डिसेम्बर 1993 सालमा आकाशवाणी खरसाङमा प्रसारण निष्पादकको रूपमा नियुक्त भएर आएका थिए भने लगभग 29 वर्ष काम गरेर आकाशवाणी खरसाङको कार्यक्रम प्रमुखको पदबाट अवकाश भएका हुन्।
निम्ति एक सौभाग्यको कुरा हो। तपाईको यस विदाईको अवसरमा यस केन्द्रका हामी सबै अधिकारी एवं कर्मचारी वृन्द तपाई सपरिवारको सुख र शान्तिको मंगलमय कामना गर्दछौँ। तपाईका सद्गुणका सुगन्धहरू हाम्रो समाजमा ठिक त्यस्तै प्रकारले फैलिरहोस्।
श्रीमती दिपा राणाले हामी ठुलो उत्साह उहाँलाई प्रदान गर्न चाहँदछौँ। गर्नुहुनेछ। अन्य अतिथिगणमा लीला प्रकाशन मिलन गान्तबा दार्जिलिङबाट पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। टीका गुरुमणि सन्चो खवासद्वारा पनि स्मृति चिन्ह प्रदान गरिनेछ सम्माननीय सरलाई। अनि हाम्रा वरिष्ठ उद्घोषिका पूर्व गर्नुहुने।
स्मृति चिन्ह प्रदान गर्न लागिराख्नु भएको छ र उहाँले सर्वप्रथम स्मृति चिन्ह प्रदान।
मेरा उद्घोषक उद्घोषिका भाइ बहिनीहरू, कार्यक्रम सञ्चालक सञ्चालिकाहरू, ब्रोडकास्ट एसिस्टेन्ट्स जम्मैलाई मलाई डर लागिरहेको छ कतै कसैको कुनै सेक्सनको नाम छोड्छु कि भनेर। मेरो जीवनको यात्रा मैले भगवान्लाई यसकारण पनि धन्यवाद दिइरहन मन लाग्छ, किनभने मेरो जीवनमा सङ्घर्षै भएन। सङ्घर्ष बिनाको जीवन, धेरै साथीहरूले मलाई सोध्नुहुन्छ तपाईँको पनि सङ्घर्षको कथाहरू होला भन्नुहुन्छ, तर सङ्घर्षै छैन। 7जना छोराछोरीहरूमा सबभन्दा कान्छो परेँ। दाजुहरूको दिदीको माया पाएँ अनि त्यतिकै लाड प्यारमा पढ्दा पढ्दै पढ्दा पढ्दै 10 क्लास 12 क्लास, त्यहाँदेखि बिएससी, बिटेक, बिएड के के हुँदै त्यसपछि यहाँ आइपुगेँ। अनि एउटा स्कुलमा थिएँ, सानो स्कुल थियो, राङबाङ हाई स्कुल, अहिले हायर सेकेन्डरी स्कुल भएको छ। अनि यहाँ आएर चाहिँ एउटा बृहत् स्कुलमा आएँ। कस्तो भने एकजनाले मलाई भन्नुभयो, तपाईँ त ठुलो स्कुलमा जानुभयो भनेर। त्यो ठुलो होइन, सबैभन्दा ठुलो स्कुल रहेछ र यो जस्तो संस्थामा काम गर्नु पाउनु यति भाग्यशाली सम्झिराखेको छु मैले अहिले, किनभनेदेखि समाजको जम्मै तब्काहरूसँग सम्पर्क गर्ने अवसर पाइयो। साहित्यकार, कलाकार, खेलाडीहरू, राजनीतिक क्षेत्रमा लागेकाहरू, जम्मै तब्काकाहरूसँग अलिअलि भए पनि चिनजान गर्न पाइयो। कार्यक्रमहरू आफूले मनले चाहे जस्तो कार्यक्रमहरू गर्न पाइयो। म मेरा अग्रजहरूलाई पनि आज सम्झन चाहन्छु, जसको संसर्गमा मैले यहाँ काम गर्न पाएँ। दिदी स्वयं यहाँ हुनुहुन्छ। अनि आज धेरैजना कलाकारहरू, साहित्यकारहरू अनि मेरा शुभचिन्तकहरूले जबरजस्ती आउँछु भन्नुभयो यहाँ। तीमध्ये केही आउनु पनि भयो, जस्तो बेग बसन्त थापा सर जो यसपालिको एकाडेमी बाल साहित्य एकाडेमी पुरस्कारले पुरस्कृत हुनुहुन्छ, उहाँ अभिषेक सर आउनुभयो, मिलन बान्तवासज्यू आउनुभयो, अरू धेरै देख्दैछु। अनि सिलगढी केन्द्रबाट डिडिओ मेरा सहकर्मीहरू हुन्, योगेन दाई अनि उहाँसित अरू कार्यक्रम अधिकारीहरू पनि आउनुभएको छ। आकाशवाणीले मलाई चाहिँ दियो जस्तो मात्रै लाग्छ। मैले के दिएर आकाशवाणीलाई, खरसाङलाई अथवा आकाशवाणीलाई नै धेरै कुराहरू आज त्यो दिएकै सूची मात्रै सम्झँदै म बसिरहन्छु। घर परिवार आकाशवाणीले गर्दा भयो, श्रीमती पनि यहीँ पाइयो, अलिअलि परिचय पनि यहाँबाटै पाइयो, चिनजान पनि यहाँबाटै भयो। यस्ता साथीहरू, यस्ता सहकर्मीहरू पाइयो। अनि म त भन्छु आकाशवाणीमा सेवा गर्नु चाहिँ सबभन्दा भाग्यमानी जो छन् उहाँहरूले चाहिँ आकाशवाणी जस्तो केन्द्रमा सेवा गर्ने अवसर पाउँदछन्। कुनै पनि एउटा अरू संस्थासित तुलना गरेर हेर्नुहोस्, कुनै पनि यो विभाग छोडेर अरू कुनै एउटा विभागसँग तुलना गरेर हेर्नुहोस्, हाम्रो गेटभित्र पस्ने बित्तिकै हामी कि चाहिँ कलाकार, कि साहित्यकार, कि शिक्षक, कि प्राध्यापक, यस्ताहरूसँग हाम्रो भेटघाट हुन्छ। अनि हामी भित्र पस्छौँ, हामी काम गर्छौँ। यति विघ्न सुख सुविधाहरू यहाँ छन्। हामीलाई गरम पनि के भन्छ, रहरले लाग्छ यहाँ। खासमा गरम भएको हुँदैन, हामी फ्यान खोल्छौँ, सुविस्ताहरू छन् नि त। जाडो हुँदाखेरि हिटर लाउँछौँ। त्यसो त अरू ठाउँ धेरै कष्ट गरेर अरूले पनि सेवा गर्दै गरेका हुन्छन्। र अल इन्डिया रेडियोमा काम गर्दाखेरि बटुलेका अनुभवहरू यति विघ्न छन्, अब लेखियो भने अथवा भनियो भनेदेखि त्यो ठुलो एउटा पुस्तक अथवा के हुनसक्छ। र म त आज मेरा भाइ बहिनीहरू, अब सबै भाइ बहिनीहरू नै छन् भनौँ है, उहाँहरूलाई केही सुझावहरू छोडिराख्नुपर्छ। काम गर्नुहुँदैछ, तपाईँहरू योग्यताले यहाँ आउनुभएको हो, आफ्नो योग्यताले काम गर्नुहोस्। यसलाई, यो केन्द्रलाई आफ्नो सम्झनुहोस्। मेरा सिनियर एकजना दिदीकै भाषामा म भन्न चाहन्छु, श्रीमती देविका मोक्तान, उहाँले एउटा इन्टरभ्यूमा भन्नुभयो, आकाशवाणीलाई मुटुमा राख्नुपर्छ, अरू केही पर्दैन। म यहाँहरूलाई त्यही सुझाव दिन्छु, अल इन्डिया रेडियोलाई आफ्नो मुटुभित्र राख्नुहोस् अनि काम गर्नुहोस्। न तपाईँलाई छल्न आउँछ, न तपाईँलाई ढाँट्न आउँछ।